अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेल समूहबाट पदाधिकारीमा कसको नाम टुङ्गो लाग्यो त यसको पूरा जानकारी। केपी ओलीलाई ईश्वर पोखरेलले पछार्ने पक्का भएको जिकिर। केपी ओली समूहमा हलचल। ईश्वर पोखरेलको समूहबाट सुरेन्द्र पाण्डेले महासचिवमा प्रतिस्पर्धा गर्ने। चुनावी प्रतिस्पर्धा हुन्छ तर अध्यक्षमा चुनाव नभएको राम्रो। टिम निर्माणमा जुटे ओली र पोखरेल। पद कुन कुन पदमा कसको छ त चर्चा। आयोगलाई पूर्णता दिनुपर्ने बाध्यतामा सरकार। सोमबार यी हुन् भाग्यमानी राशिहरू। आजको राशिफल हेर्नुहोस्। ओलीको निरन्तरता कि बहिर्गमन के भन्छन् त महाधिवेशन प्रतिनिधि? एमालेको तीन शीर्ष नेताले रोजे स्वैच्छिक अवकाश। केही त गर्यो जेनजी आन्दोलनले। काङ्ग्रेसका चार नेताले चुनाव त्यागे, एमालेका दुई। निर्वाचन तालिका आएपछि प्यानल मिलाउन गुन्डुमा ओली पक्ष, थापा गाउँमा पोखरेल। ओलीले विद्या भण्डारीलाई उहाँलाई मैले माया नगरेको होइन भन्दै दिए यसरी हेक्का। बोल्दा बोल्दै लाइन गएपछि हर्क साम्पाङले भने हा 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 कुलुमान, ओली र पोखरेल मेरो लागि बराबरी हुन्। गोकुल बास्कोटा। पुराना नेताहरूको चुनाव नलड्ने सो घोषणा। निर्वाचन 80 दिन बाँकी। चुनावी खर्च पारदर्शी बनाउन आयोगको प्रस्ताव। एमाले महाधिवेशनमा आज उम्मेदवारी दर्तादेखि अन्तिम नामावली प्रकाशनसम्म। नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव। सोमबार भगवान शिवको विशेष दिन। एमालेको अनुशासन आयोगको अध्यक्ष बरालले पार्टीको सक्रिय राजनीति त्याग्ने गरी घोषणा। पूर्व सचिव भीम उपाध्याय विरुद्ध सर्वोच्चमा पुग्यो अख्तियार। 11औं महाधिवेशनमाथि ओलीको पुनः पक्षगमन। एमालेको महाधिवेशनमा पृथ्वी सुब्बा गुरुङको संयोजकत्वमा माइन्युट कमिटी गठन। कार्य काङ्ग्रेसको कार्य योजना। केन्द्रीय कार्य समितिको आकस्मिक बैठक सोमबार आज बस्दै बिहान च्यातेर निरङ्कुशको बाटोमा केपी शर्मा ओली। ओलीको निरन्तरता कि बहिर्गमन के भन्छन् त महाधिवेशनमा आएका प्रतिनिधिहरू? नेपाली कम्युनिस्ट पार्टीप्रति जनताको विश्वास उल्लँदो छ। सहसंयोजक नेपाल। एमालेको सक्रिय राजनीतिबाट बाहिरिए यी तीन नेता। एमाले महाधिवेशन माइन्युट कमिटी गठन। महाधिवेशन निर्णय र छलफललाई अभिलेखीकरण गर्न माइन्युट कमिटी गठन गरेको जिकिर। पीएस गुरुङको संयोजकत्वमा बस्यो माइन्युट लेखन कमिटी गठन। सदस्यमा को को छन् त? संयोजकको पक्षमा प्रस्तुत हुन अध्यक्ष ओलीको आग्रह। केपी ओलीको हार निश्चित भएको एमालेका यी प्रतिनिधिहरूको भनाई। जेनजी घटनामा तत्कालीन प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्छ भन्ने तर्कमा नेताहरू बहकिन हुँदैन। केपी शर्मा ओली। गृह मन्त्री र आइजिपीले भेटे जेनजी प्रदर्शनमा ज्यान गुमाएका अमृत गुरुङलाई। केपी ओली, रमेश लेखक लगायतको बयान हुँदैछ त कहिले? केही त गर्यो जेनजी आन्दोलनले भन्ने कुरा जनताले बुझ्नुपर्छ। निर्वाचन तालिका आएपछि प्यानल मिलाउन गुन्डुमा ओली पक्ष, थापा गाउँमा पोखरेल। र के चुनावको मिति फागुन 21बाट पछाडि धकेल्ने हुँदैछ त तयारी के हो खास कुरा? एमालेको जस्तो लोकतन्त्रहरूमा छैन, एकजनाले भन्दा चुनाव हुन्छ। देवी गेवालीको भनाई। काङ्ग्रेस नेता उपाध्यद्वारा घर दैलो अभियान प्रारम्भ। नागरिकलाई अधिकार दिँदा सरकार कमजोर हुँदैन, अर्थमन्त्री खनाल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेको जारी 11औं महाधिवेशन अन्तर्गत पुस 1 गते मतदान हुने गरी निर्वाचन तालिका सार्वजनिक भएपछि अध्यक्षमा दावेदार केपी शर्मा ओली र ईश्वर पोखरेल दुवै समूह आफ्नो पदाधिकारीको नाम टुङ्गो लगाउन आन्तरिक छलफलमा जुटेका छन्। ओली समूह भक्तपुरको गुन्डु स्थित ओली निवासमा छलफल गरिरहेको छ भने पोखरेल समूहले थापा गाउँको कार्यालयमा छलफललाई तीव्रता दिइरहेको छ। ओली समूहतर्फ पदाधिकारी आकांक्षी धेरै भएकाले कुन पद कसलाई दिने भनी टुङ्गो लगाउन धेरै कसरत गर्नु छ। पद व्यवस्थापनको समस्याका कारणले ओलीले विधान संशोधन गरी पदाधिकारीको संख्या बढाउने प्रस्ताव केन्द्रीय कमिटिबाट पास गराएका छन्। आइतबार बन्द सत्र अघि बसेको केन्द्रीय कमिटिको बैठकले वरिष्ठ उपाध्यक्ष पद हटाउने तथा अध्यक्ष 1 जना, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव 9 जना सहित 301 सदस्यीय केन्द्रीय कमिटी बनाउने निर्णय गरेको थियो। यसले आकांक्षीहरूलाई पद बाँडफाँड गर्न केही सहज भए पनि सबैले रोजेको पद पाउन सम्भावना अझै छैन। गुन्डुमा जारी छलफलमा सहभागी एकजना नेताका अनुसार अहिलेसम्मको छलफलमा पाँचजना उपाध्यक्ष मध्ये विष्णु पौडेल, रामबहादुर थापा, बादल गुरु बराल र पृथ्वीसुब्बा गुरुङको नाम लगभग फाइनल भइसकेको छ। एकजना उपाध्यक्ष पदमा प्रदीप गेवाली र शङ्कर पोखरेललाई ल्याउन सक्ने सम्भावना रहेको ओली समूहका एक सदस्यले बताए। उपाध्यक्ष संख्या थपिएपछि लालबाबु पण्डितले पनि आकांक्षा व्यक्त गरेका छन्, तर उनले अनुशासन आयोगको प्रमुख बनाउने ओलीको तयारी रहेको स्रोतले बतायो। यस्तै महासचिव पदमा अहिलेको महासचिव शङ्कर पोखरेलले दाबी छाडेका छन्। अहिले उपमहासचिव प्रदीप गेवालीले पनि यसपालि महासचिव बन्ने आकांक्षा व्यक्त गरिरहेका छन्। पहिला पृथ्वी सुब्बा गुरुङ पनि महासचिवको आकांक्षी रहेका थिए। अहिले पृथ्वी सुब्बा गुरुङलाई उपाध्यक्षमा लैजाने बारे करिब करिब टुङ्गो लागिसकेको छ। बाँकी रहेको शङ्कर पोखरेल र प्रदीप गेवाली मध्ये अहिलेको रोजाई पोखरेल हुन्। यसका लागि गेवालीलाई उपाध्यक्षमा सेट गराउने ओलीको तयारी रहेको छ। गेवाली उपाध्यक्ष बस्न मानेन भने उनलाई महासचिव बनाएर पोखरेललाई नै उपाध्यक्ष बनाइन सक्ने स्रोतले बताएको छ। उपमहासचिवतर्फ 3 जना निर्वाचित हुनेमा रघुवीर महासेठ, विष्णु रिमाल र पद्मा अर्यालको नाम लगभग टुङ्गो लागिसकेको स्रोतले बताएको छ। आइतबारको केन्द्रीय कमिटिले सचिवको संख्या 5बाट बढाएर 9 पुर्याएको छ। ती 9 जना सचिवमा कोशी प्रदेशबाट हिक्मत कार्की, शेरधन राई, भानुभक्त ढकाल आकांक्षी रहेका छन्। यी मध्ये शेरधन र भानुभक्तको बलियो सम्भावना छ। मध्य प्रदेशबाट ज्वाला कुमारी शाह सचिव हुन सक्छिन्। बागमती प्रदेशबाट महेश बस्नेत र राजन भट्टराई मध्ये कुनै एकजना वा दुवै सचिव हुन सक्छन्। एकजना मात्र भए बस्नेतको सम्भावना बलियो रहेको छ। यस्तै गण्डकी प्रदेशबाट जगत विश्वकर्मा र खगराज अधिकारी आकांक्षी देखिएका छन्। यी मध्ये खगराजको सम्भावना बलियो रहेको स्रोतले बताएको छ। लुम्बिनीबाट छविलाल विश्वकर्मा, कर्णालीबाट यामलाल कणेल र सुदूरपश्चिमबाट लेखराज भट्ट सचिव हुने सम्भावना प्रबल रहेको छ। अर्कातिर पोखरेल समूहका पदाधिकारीको संख्या बढेपछि उम्मेद्वार छान्न खासै धेरै कसरत गर्नु पर्ने देखिँदैन। यो समूहमा पहिले नै आकांक्षी कम थिए, त्यसमाथि पदाधिकारीको संख्या बढेपछि व्यवस्थापन गर्न सहज हुने पोखरेल समूहका एक नेताले बताएका छन्। यसमा महासचिवमा सुरेन्द्र पाण्डेकै सम्भावना बलियो छ भने अर्का आकांक्षी गोकर्ण विष्टलाई उपाध्यक्षमा सेट गराउने लगभग तय भएको छ। पदाधिकारी संख्या बढेपछि पोखरेल समूहका ओलीतर्फका सन्तुष्ट नेतालाई पनि आफूतिर तान्ने तयारीमा लागेको छ। एक नेताका अनुसार बताए अनुसार आज भोलि नै ओली पक्षका केही नेताहरू खुल्ने सम्भावना प्रबल रहेको छ। त्यस्तै सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन घोषणा गरेपछि चुनावी माहौल तातेको छ। नेपाली कांग्रेस, नेकपा कम्युनिस्ट पार्टी एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलका शीर्ष नेताले चुनाव लड्ने तयारी थाल्नु भएको छ। तर गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पटक पटक संसद र मन्त्री भएका कतिपय नेताहरूले चुनाव नलड्ने सो घोषणा गर्नुभएको छ। कांग्रेसका नेता बद्री पाण्डे, रामनाथ अधिकारी, राजन केसीले चुनाव नलड्ने घोषणा गर्नुभएको छ भने जेनजी आन्दोलनको बेला पाण्डे पर्यटन मन्त्रालय र अधिकारी कृषि मन्त्रालयको जिम्मेवारीमा रहनु भएको थियो। केसी पूर्व मन्त्री भए पनि जेनजी आन्दोलन हुँदा संसदको मात्रै भूमिकामा रहनु भएको थियो। एमालेको उपाध्यक्ष दुई अष्टलक्ष्मी साक्य र युवराज गेवालीले पार्टी पदाधिकारीमा चुनाव नलड्ने घोषणा गरेको पार्टी नेता महेश बस्नेतले जानकारी दिनुभएको छ। उहाँले पार्टीको प्रमुख जिम्मेवारी र आगामी निर्वाचन दुवै नलड्ने उल्लेख गरेको बस्नेतले बताउनुभयो। साक्य 2056 र 2070 मा संविधान सभा चुनावमा निर्वाचित हुनुभएको थियो। यसअघि दुई पटक मन्त्री भइसक्नुभएकै साक्य गत 2074 सालमा भएको प्रदेश सभा निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 को खबाट निर्वाचित हुनुभएको थियो। त्यतिबेला बागमती प्रदेशको पहिलो मुख्यमन्त्रीको जिम्मेवारी छोटो समय काम गर्ने अवसर पाउनु भएको थियो। उपाध्यक्ष गेवाली 2054 सालमा राष्ट्रिय सभा सदस्य, 2070 सालमा निर्वाचनमा समानुपातिक सांसद हुनुका साथै एकपटक मात्रै मन्त्री हुनुभएको थियो। यस्तै पार्टी केन्द्रीय सदस्य भूपेन्द्र थापा र पार्टी पोलिट ब्युरो सदस्य दलबहादुर राणाले चुनाव नलड्ने घोषणा गरिसक्नु भएको छ। थापा एमाले केन्द्रीय सदस्य हुनुका साथै 2074 सालको निर्वाचनमा म्याग्दीबाट पूर्व निर्वाचित हुनुभएको थियो। राणा पूर्व मन्त्री हुनुका साथै पाल्पाबाट 2051, 70, 2074 सालमा निर्वाचन जित्नु भएको थियो। पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पार्टीमा अरू नेतालाई पनि अवसर दिन्छु भनेर चुनाव लड्दिन भनेर घोषणा गर्नु राम्रो पक्ष भएको प्रतिक्रिया दिनुभएको छ।
उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गरेको अभियोगमा पूर्व सचिव भीम उपाध्याय लगायतका विरुद्धमा सर्वोच्च अदालतमा पुनरावेदन दिएको छ। विशेष अदालतबाट भएको फैसला चित्त नबुझेको भन्दै आयोगले आइतबार सर्वोच्च अदालतमा पुनरावेदनको निवेदन दर्ता गराएको छ। आयोगले मेलम्ची खानेपानी विकास समितिका तत्कालीन अध्यक्ष तथा खानेपानी मन्त्रालयका तत्कालीन सचिवहरू डाक्टर सञ्जय शर्मा, भीमप्रसाद उपाध्याय, गजेन्द्र कुमार ठाकुर र मेलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड सदस्य मुकुन्द प्रसाद पौडेल सहित प्रतिवादीहरू विरुद्ध पुनरावेदन गरेको छ। अख्तियारका अनुसार काठमाडौँ उपत्यकामा पानी ल्याउन हचुवाको भरमा बिना विश्लेषण माइनस्टोन तथा गरेको आरोप उनीहरूमाथि लागेको छ। निर्माण व्यवसायको क्षमता र नगद प्रवाह कमजोर भई आयोजनाको प्रगति सुस्त भएको थाहा हुँदाहुँदै सम्झौता र प्रचलित कानुन विपरीत निर्माण व्यवसायलाई आर्थिक लाभ हुने गरी काम गरेको दावी अख्तियारले गरेको छ। यस्तै कानुनले तोकेभन्दा बढी ठेकेदारलाई दुई किस्तामा अतिरिक्त मोबिलाइजेसन पेस्की दिएको सम्झौता बमोजिम भुक्तानीका लागि पेश गरेको बिलहरूमा प्रोभिजन पेमेन्ट बापतको रकम असुली नगरेको र प्रत्येक आइसिपिपीमा रेन्टल चार्ज मूल्याङ्कन गर्दा बिलबाट कट्ने गरी असुल उपर गर्नुपर्ने दायित्व पूरा नगरेको आरोप लगाइएको छ। यी कार्यहरूबाट सरकारी सम्पत्तिमा हानि नोक्सानी भएको र निर्माण व्यवसायलाई लाभ पुर्याई भ्रष्टाचार गरेको भन्दै आयोगले भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कारबाहीको माग गरेको थियो। यससँगै आयोगले दायर गरेको मुद्दामा विशेष अदालत काठमाडौँले 2081 भदौ 16 गते फैसला गर्दै प्रतिवादीहरूलाई आंशिक सफाई दिएको थियो। विशेष अदालतको उक्त फैसलामा सरकारी सम्पत्ति हानि नोक्सानी संलग्नहरूलाई उन्मुक्ति मिलेको जिकिर गर्दै आयोगले सो फैसला चुनौतीपूर्ण रहेको आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै भदौ 20 देखि 22 सम्म ललितपुरको गोदावरीमा भएको नेकपा एमालेको दोस्रो विधान अधिवेशनले अनुमोदन गरेको विधान तथा 3 महिनामै संशोधन हुने भएको छ। एमालेको 11औं महाधिवेशनको बन्द सत्र सुरु हुनु अघि आइतबार भृकुटी मण्डपमा बसेको पार्टीको आन्तरिक केन्द्रीय कमिटिको बैठकले विधान महाधिवेशनले अनुमोदन गरेको विधानलाई संशोधन गर्ने निर्णय गर्यो। बैठकमा 19 जना पदाधिकारी सहित 301 जना सदस्य केन्द्रीय समिति बनाउने अध्यक्ष केपी शर्मा ओलीले गरेको प्रस्तावमा बहुमतले अनुमोदन गरेको थियो। पदाधिकारी र केन्द्रीय समितिको आकार बढाउने प्रस्तावित वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षका नेताहरूले आपत्ति जनाएका थिए। विधान महाधिवेशनले 15 जना पदाधिकारी र 251 केन्द्रीय सदस्यको समिति बनाउने क्रान्तिकारी प्रस्ताव महाधिवेशन हलले अनुमोदन गरेको थियो। तर महाधिवेशनको निर्णयलाई उल्ट्याउने गरी केन्द्रीय समिति बैठकले प्रस्ताव गरे अनुसार महाधिवेशनको हलमा टेबल भएकोमा उपाध्यक्ष सुरेन्द्र पाण्डेले तीव्र असन्तुष्टि पोखे। विधान महाधिवेशन अगाडि संख्या घटाउँ भन्ने अहिले फेरि कोटामा को नाममा त्यही संख्या बढाउँ भन्नु सरासरी मनपरी तन्त्र हो होइन भनेर नेतृत्वप्रति पनि गम्भीर प्रश्न उठाएका छन्। अहिले आएर दायाँ बायाँ गर्ने हो भने विधान महाधिवेशनको औचित्य समाप्त नै हुन्छ। यो मनपरी तन्त्रको विरुद्धमा लडाईँ जारी छ। विधान विधि र प्रक्रिया अनुसार चल्नुपर्छ, अनिवार्य छ। पाण्डेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। पूर्व मन्त्री तथा विघटित प्रतिनिधि सभाको सदस्य योगेश भट्टराईका स्वकीय सचिव रहेका प्रेम गुरागाईले 100 दिनमै विधान संशोधन भएकोमा ओलीप्रति कटाक्ष गरेका छन्। उनले भनेका छन्, विधान अधिवेशन गरेको 100 दिन पुग्दै नपुग्दै निर्णय फेरिन्छ। यो पनि जुन जुन आफूलाई अनुकूल हुन्छ त्यही विधानमा लेख्नु पर्ने छुटेको थियो। विधान भनेको अध्यक्ष केपी ओली, अध्यक्ष ओलीले जे बोल्यो त्यही विधान उनले बताएका छन्। स्थायी समिति सदस्य कर्णबहादुर थापाले विधान संशोधन प्रतिगामी कदम भएको संकेत गरेका छन्। कुराकानीमा हाँस्दै उनले भने, मैले किन किटेरै भन्नु पर्यो, मलाई लाग्छ बढी जानकारी मिडियालाई हुन्छ, उनले बताएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनको क्रममा भएको घटनाको तत्कालीन प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्ने भन्ने खालका तर्कहरूमा पार्टीका नेताहरू बहकिन नहुने बताएका छन्। पार्टीको 11औं राष्ट्रिय महाधिवेशन आजदेखि सुरु भयो। बन्द सत्रमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले राष्ट्रिय राजनीति विकास र समृद्धिको पक्षमा पार्टी एक लय र एक सुरका साथ प्रस्तुत हुनुपर्नेमा जोड दिएका छन्। विदेशी देशी चुनौतीका बीच पार्टीलाई एक ढिक्का बनाउनु पर्ने समेत उनले बताएका छन्। उता आगामी निर्वाचनमा एक नम्बर पार्टी बनाउने भन्दै श्रम संस्कृति पार्टी दर्ता गरेर देशव्यापी चुनावी अभियानमा हिँडेका धरानका प्रमुख मेयर हर्क साम्पाङले आफ्नो कार्यक्रममा विद्युत प्राधिकरणले लाइन काटिदिएको गुनासो उनले गरिराखेका छन्। संयोजक नै जब उनले सार्वजनिक मञ्चमा भाषण गर्न सुरु गर्छन्, बीचमा एक दुई पटक लाइन गइहाल्छ अनि साम्पाङ आफ्नो भाषणभन्दा विद्युत प्राधिकरण कटौतीको विषयमा ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङलाई व्यङ्ग्य गर्न थाल्छन्। खोटाङको दिक्तेलमा शनिबार आयोजित आमसभामा साम्पाङ विदेशी ऋण र परनिर्भरताको विरोध गर्दै थिए। उनी भन्दै थिए, विदेशी ऋणले होइन, आफ्नो देशभित्रको दमले आफ्नै देशको स्रोत साधन परिचालन गरेर अरूले दिएको त्यो जुठो हड्डी चुसेर होइन, आफै गरेर। यति भन्दा भन्दै घ्यार र आवाज आउँछ र माइक बन्द हुन्छ, साउन्ड सिस्टम ठप्प भयो। एकछिन अकमकिएका सांसदले साम्पाङले जब माइक अफ भएको थाहा पाए उनले हाँस्दै भने, के भो डिस्चार्ज भयो कि क्या हो? केही बेरमा उनले थाहा पाए लाइन काटिएको रहेछ। त्यसपछि उनले आफ्नो डेटमार्क शैलीमा हाँस्दै भने, धन्यवाद छ, साउन्ड सिस्टमले आज धोका दिइराखेको छ, लाइन त अब छैन नै होला, हुँदैन पनि, यस्तै हो हाई हा हा हा, कुलमान हाँसौन एकछिन। उनले यो हा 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 सहितको व्यङ्ग्य अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। उनले आफ्नो भाषण अवरुद्ध हुनुलाई संयोग मात्र मानेनन्, यसलाई आफू विरुद्धको षड्यन्त्रको रूपमा अर्थ्याउने गरेका छन्। खोटाङको घटना मात्र होइन, साम्पाङले भोजपुर, ताप्लेजुङ, सङ्खुवासभा, हेटौडा, चितवनसम्म पुग्दा आफूलाई पछ्याउँदै लाइन काटेको आरोप लगाएका छन्। उनले फेसबुकमा पनि मन्त्री घिसिङलाई सिधै निशाना बनाएका छन्। लेखेका छन्, कुलमान घिसिङजी भोजपुर गए लाइन काटिदिनु भयो, ताप्लेजुङ गए लाइन काटिदिनु भयो, सङ्खुवासभा गए त्यहाँ पनि लाइन काटिदिनु भयो, अब हेटौडा जाँदैछु त्यहाँ पनि लाइन काटिदिनुहोस् है, एमसिसीलाई खुसी बनाउनु, प्रभु शक्तिलाई खुसी पार्नु ल। उनले यस्तो चुनौती दिएका छन्। हेटौडाको रूपाचौर र चितवनको कार्यक्रममा पनि लाइन नभएको भन्दै उनले यसलाई खुट्टा तान्ने प्रवृत्ति, बाटो छेक्ने प्रवृत्ति भएको बताएका छन्। त्यस्तै जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त गरेको प्रहरी हवलदार अमृत गुरुङको परिवारलाई भेट्न गृहमन्त्री ओमप्रकाश अर्याल र प्रहरी महानिरीक्षक दानबहादुर कार्की उनको घरमा पुगेका छन्। गुरुङको आन्दोलनको क्रममा कोटेश्वरमा ज्यान गएको थियो। उनको परिवारलाई समवेदना दिन आइतबार सरकारी उच्चस्तरीय टोलीले कास्कीको रूपामा पुगेको हुन्। टोलीमा गृहमन्त्री आइजिपी सहित गृह सचिव रामेश्वर दंगाल, मन्त्रालयको शान्ति सुरक्षा महाशाखा प्रमुख आनन्द काफ्ले लगायतका थिए। भेटको क्रममा मन्त्री अर्यालले गुरुङको परिवारलाई राज्यले सक्ने सबै सहयोग गर्ने प्रतिबद्धता जनाए। उनले गुरुङको परिवारलाई रोजगारीको उपयुक्त प्रबन्ध गर्ने बताएका छन्। रूपा गाउँपालिका अध्यक्ष लालबहादुर सुब्बा गुरुङले अमृतकी पत्नीलाई जीविका उपार्जनका लागि सरकारले स्थायी जागिरको प्रबन्ध माग गरेको थिइन्।